श्री स्वस्थानी व्रत कथा सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा हामफाली प्राण छाडेको देखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैले आश्चर्य मान्दै भन्न लागे, हे भगवान, के अनर्थ भयो? यो पवित्र यज्ञमा किन यस्तो भयो? के का महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रण नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकार भन्दै आश्चर्य मान्दा भए। यज्ञमा भएको सम्पूर्ण खबर लिएर नारद तत्काल कैलाश पर्वतमा पुगेर भगवान शंकरलाई सम्पूर्ण कुरा विस्तार गर्नुभयो। नारदको कुरा सुनेर महादेवले ध्यान दृष्टिले हेर्दा सम्पूर्ण कुरा थाहा पाउनुभयो। त्यसपछि उहाँमा क्रोध उत्पन्न भयो। महादेवको शक्तिले सतीदेवीको शरीर अग्निले दहन गरिनन्। महादेवले क्रोधले गर्दा एकछिनपछि अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत दिशामा तेज तेजले बहन लाग्यो। बिना बादल मेघ गर्जन हुन लाग्यो र आँखामा धुलो परी सबै देवताहरू भूमिमा घोप्टो पर्न थाले। कसैलाई हावाले उडाएर लग्यो। कति ठुलो विषाद गरी रुन लागे, कति आफ्नो शरीरको संरक्षण गर्नतिर लागे। यस्ता तरहले महाउत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनै धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ, पवित्र छ। सतीदेवीले ठुलो अहंकार गरी यज्ञमा हाम फाली। यसरी दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो, यो उत्पातलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हामफाली प्राण त्याग गरेको देखेर अति दुखी हुँदै नारदजी ऋषि तत्काल वायुवेगले चाँडै कैलाश पुगेर ऋषि महादेव श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको तीव्र निन्दा गरेको हुनाले हजुरकी प्राणप्रिय तथा तीन लोककी माता सतीदेवीले पापिष्ट यज्ञ कुण्डमा हामफाली आफ्नो प्राण त्याग गर्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो सभाको नसुहाउने महादेवलाई यज्ञमा नबोलाउँदा मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्म वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी राता राता आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञ कुण्डमा हाम फाली प्राणत्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले माता सतीदेवीको शरीर अग्निले दग्ध गर्न त सकेको छैन, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झैँ अग्निकुण्डमा रहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हो। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, यो कुरा के सत्य हो? श्री महादेवको कुरा सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मिथ्या कसरी बोलाउन, ध्यान दृष्टिले हेरिबक्सियोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना तीन नेत्रबाट आगाको ज्वाला निकाल्दै दारा किटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छन्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै अत्यन्तै क्रोधित भई आफ्ना तीनवटै आँखाबाट अग्निको ज्वाला निकाली आफ्नो शरीरको जटाबाट एउटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघ गर्दै चाहिँ ठुलो आवाज निकाल्दै भयङ्कर चतुष्टि योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली प्रकट हुनुभयो। महाकाली कस्ती भने भयानक आँखाबाट आगो निकाल्ने सामर्थ्य भएको, लामा लामा दारा निस्केकी, आकाश जतै पेट भएकी, बाघको छालाले कम्मर वेष्टित गरेकी, केश फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने त कहिले जिब्रो चलाउने यस्तै महाकाली श्री महादेवका अगाडि बिन्ती खडा भई बिन्ती गर्न लाग्नुभयो, हे भगवान, मलाई के कामले प्रकट गर्नुभयो, आज्ञा होस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। महादेवले फेरि शिरको जटाबाट अर्को पनि एउटा रौँ निकाली भूमिमा पछार्नुभयो। त्यसपछि पनि पृथ्वी डोलायमान गरी सिंहनन्द गर्जे झैँ गर्जी हजार सूर्यका जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर हे श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, आज किन हामीहरूलाई प्रकट गर्नुभयो, आज्ञा गर्नुहोस्।
यो हामीहरू यो संसारको सारा ब्रह्माण्डलाई तहस नहस बनाऊ, के सबै समुदायहरूलाई एकैछिनमा सुकाऊ, के हामी विष्णु आदि नाम गरिएका सारा देवताहरूलाई एकछिनमा भस्म गरौँ अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याऊ। वीरभद्रका वचन सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी भृङ्गी विषमजो र 64 योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत भई दक्षको नाश गर्न जाऊ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेलामा कोही नसोच, सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीहरूलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनेर नन्दी भृङ्गी भीष्मजो र 64 योगिनी भूत प्रेत पिशाच आदि मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलामान गरी यमराज झैँ आए झैँ गरी अत्यन्त क्रोध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो र पृथ्वीमा भयानक ज्वालामुखी विस्फोटन भएर ठुलो भूकम्प गयो। साथै साथ समुद्रदेखि कम्पित भए। पृथ्वी, जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठुलो आँधी आई सर्वत्र धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। वायु पनि विपरीत तरहले बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन कराउन लागे। त्यो उत्पात भएको देखि सबै देवताहरू तथा यक्ष, किन्नर नागहरू पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसहित मेघ गर्जे झैँ हात्तीका बथान सिंह गए झैँ गरी दक्षका यज्ञमा पुग्न लागे। यज्ञपछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न थाले। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू, देवकन्या, ऋषिकन्या, ब्राह्मण बालक, अप्सराहरू त्राही त्राही नारायण नारायण भनेर घोर शब्दसँग कराउँदै रुँदै दश दिशामा भाग्न थाले। कोही भाग्न नसकी लड्दै भुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरू त्यो अवस्थादेखि दक्ष प्रजापतिका आफ्ना निम्ति आफ्ना आफ्ना अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहानन्द गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक अस्त्र शस्त्र क्षेपण गरे। के के भने ब्राह्मण पुत्र इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, बिन्दिपाल, गदा, गड्क, मुसल, नागपाश इत्यादि। यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसेर भए जति देवता र अन्य गणहरूको टाउको निमोठी खाए। उनीहरूका हात खुट्टा भाँचेर मुड्कीले हान्दै रगत छदाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा गए झैँ सुकेका परालका आगो लागे झैँ क्षणभरमै धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि अस्त्र शस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले शत्रुपक्षका देवताहरूमध्ये कसैको शिर छुटाए, कसैको मासु खाए, कोही नाच्न थाले, कोही हाँस्न थाले, कोही दगुर्न थाले। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। फेरि यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि अस्त्र शस्त्र वर्षाए, तर ती अस्त्र शस्त्र महाकाली वीरभद्र माथि पर्न साथ भस्म हुन्थे। महाकाली चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखा पारे। भीष्मज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीतज्वरो उत्पन्न गराई सबैलाई होसमा ल्याउनु भयो। फेरि नाना अस्त्र शस्त्र लिई अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि धाइ लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनन्द गरी सुकेका खरमा आगो लागे झैँ क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनुभयो।
कसैको शिर छैन, कसैका हात छैन, कसैका पाउ छैन, कसैको देखि कोही रक्षा गर भनी भाग्न लाले, कोही भाग्न नसकी भुइँमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति सबै देवता समाति यज्ञमा हालेर भस्म गर्न लागे। वीरभद्रले यस्ता तरहका प्रजापतिका सेनालाई मार्दै यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधले राता राता आँखा पारेर नागले निश्वास गर्दा अझै सुस्केरा हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दायाँ हातले कौमोदकी उठाई संहारकालमा रुद्र गए झैँ गरी वीरभद्रका सेनामाथि जाइ लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय होस् भनी आफ्ना अस्त्र शस्त्र लिई विष्णुका साथ लागेर शिवसेनासँग लड्न भिड्न लागे। यो देखि महाकाली क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भएर लड्न लाग्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाड्दछ, त्यसै गरी देवताहरूका सेनालाई 10 दिशामा भगाउनुभयो। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौमोदकीको गदा प्रहार गर्नुभयो। गदाको चोट छातीमा परेपछि वीरभद्र भुइँमा ढली मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्ख बजाई प्रहार गर्नुभयो। त्यसको चोटले केही भूमिमा परी मूर्छा भए, कोही भाग्न थाले। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु भनी गायन जयगान गरी पुष्पवृष्टि गरे। ती देवता र यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेको महावीर वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेको देखेपछि वीरभद्र अति क्रोधित भएर काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुको छातीमा बज्न पुग्यो। त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालको कोटी कोटी देवताको नाश मेघगर्जन झैँ गरी सेनामाथि जाइलाग्नु भयो र कोटी कोटी देवताको नाश गर्नुभयो। बलभद्र वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई कराई जता पायो उतै भाग्न थाले। यस्ता तरहले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागे। कोही देवताको टुप्पी समाति पछाडि खड्गले प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानी मारे, चतुष्टि योगिनी पनि कसैलाई निमोठेर मारे, कसैको काखीमा लाताले प्वाल पारी मुख लगाएर रगत पिउन लागे, कसैले पक्री यज्ञमा होमेर होमेर मारे। यस्ता प्रकारका देवताहरूको सेनाको नाश भयो र चारैतिर हाहाकार मचिन थाल्यो। यस्ता वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छा परेर भूमिमा लडिरहनुभएका विष्णुको कानमा पर्यो। मूर्छाबाट बिउजी हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्षका सेनाको नाश गरे। अति क्रोध भई विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट वीरभद्र, आज म तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गराउला। त्यसपछि सम्पूर्ण देवताहरूलाई शान्त होला। अब एकादश रुद्र तेरो सहायक भई आए भने पनि तेरो रक्षक गर्न सक्ने छैन। यति भनी विष्णुले सम्पूर्ण दृष्टको नाश हुने सुदर्शन चक्र देखाउनुभयो। विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दृष्टिको नाश गर्ने चक्र भन्ने देखाएर मेरो नाश गर्छु भनिस्, तर मेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्र ममाथि प्रहार गर, म पनि देखाइहाल्छु। त्यो चक्र पूर्ण कालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्नुपर्ने तेरो हिम्मत पनि हेरिहालौँ। वीरभद्रको यो वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँ सूर्यको जस्तो तेज भई प्रलय कालको मेघले गर्जना गरे जस्तो शब्द गरी काल रुद्र गए झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई फेरि नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा परे। जसरी समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष महादेवले निल्नुभएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो चक्रलाई निल्न वीरभद्रले पनि तुरन्तै आफ्नो मुखमा आउनुभयो। साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा पर्यो र त्यसपछि चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र निकाल्नुभयो। त्यहाँबाट अन्तर्ध्यान भएर मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ लाग्नुभयो। इति श्री स्कन्द पुराणे माघ महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा दक्षसेना वध एवं विष्णु वैकुण्ठ गामन